कुनै समय नेपाली चलचित्रमा एकलौटी राज गरेकी अभिनेत्री हुन् निरुता सिंह। 48 वर्षको उमेर पार गरेकी निरुता सिंहको जन्म सन् 1972 सेप्टेम्बर 26 तारिकका दिन भारतको दार्जिलिङमा भएको थियो। उनले तुलसी घिमिरे निर्देशित चलचित्र दक्षिणाबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी हुन्। पहिलो चलचित्र नै बक्स अफिसमा सफल भएपछि उनी सर्वाधिक डिमान्डेड अभिनेत्री बनेकी थिइन्। आफ्नो अभिनय करियरमा सर्वाधिक सफल फिल्म दिने अभिनेत्री हुन् निरुता सिंह। तुलसी घिमिरे निर्देशित चलचित्र दर्पण छायाको सफलतापछि करियरको उत्कर्षमा पुगेकी उनको मनमन्दिर, बन्दकी, दुई किनारा, आमाको काख, आफन्त, माइली, सन्तान थरीथरीका, ठुल्दाई, अजम्बरी नाता, नाता रगतको, लहना लगायत दर्जनौं चलचित्र सुपरहिटको सूचीमा छन्। एक समय निरुताले चल्तीका हिरो बराबर पारिश्रमिक लिने गरेको चर्चा हुने गर्थ्यो। आफ्नो स्टारडमले चलचित्र सफल बनाउन सक्ने ल्याकत उनमा थियो। त्यसकारण पनि निर्माता तथा निर्देशकहरू उनको डिमान्ड जति गरे पनि उनलाई दिने गर्थे र जति पारिश्रमिक पनि दिएर चलचित्रमा लिने गर्थे। उनकै लागि महिनौ कुर्ने पनि गरेका थिए। पर्दामा दर्शकहरूले राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझीसँग उनको जोडी बढी रुचाएका थिए। नेपाली फिल्ममा व्यस्तता कम नहुँदै भारतको मुम्बई हानिएकी उनले करिब एक दशक त्यतै बसिन्। त्यो समयमा उनलाई फिल्ममा फर्काउन धेरै निर्माता तथा निर्देशकले प्रयास गरेका थिए। नेपाली फिल्ममा उनका गडफादर भनिने तुलसी घिमिरेले पनि निरुतालाई दर्पण छाया 2बाट कमब्याक गराउन खोजेका थिए, तर उनले व्यस्तताको कारण देखाउँदै फिल्म गरिनन्। 2 वर्ष अगाडि एउटा अवार्ड कार्यक्रममा सहभागी हुन नेपाल आउने क्रममा उनी विकासराज आचार्य निर्देशित चलचित्र नाइ नभन्नु ल 5मा काम गर्न राजी भएकी थिइन्। यो फिल्ममा उनको केमियो भूमिका थियो, तर छोटो भूमिका भए पनि उनको अभिनयले दर्शकको मन जितेको थियो। यसपछि उनको नेपाली फिल्मका लागि बाटो खुल्यो र पुनः फिल्ममा उनको माग बढेको छ। नाइ नभन्नु ल 5 पछि उनले दाल भात तरकारीमा मुख्य भूमिकामा अभिनय गरिन् र फिल्म क्याप्टेनमा पनि कर्ली कर्ली कपाल बोलको गीतमा ठुम्का लगाइन्। यसपछि भने उनले कुनै पनि फिल्म साइन गरेकी छैनन्। अहिले उनीसहित दिलीप रायमाझी र उत्तम प्रधान दर्पण छायाको सिक्वेलको तयारीमा छन्। स्थिति सामान्य भएपछि चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। भारतीय नागरिक भएका कारण निरुता भारतको स्वतन्त्रता दिवस लगायत अन्य महत्त्वपूर्ण दिनहरूमा सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गर्ने गर्दछिन्। तर नेपाली दर्शकहरूले उनलाई नेपाली भएर भारतको गुणगान गाएको भन्दै अशिष्ट गाली गलोच पनि गर्ने गरेका छन्। कतिपयले उनलाई धोती धोतिनी समेत भन्ने गर्दछन्। यी कुराले आफ्नो निकै चित्त दुख्ने गरेको उनको गुनासो छ। निरुता भन्छिन्, भारत मेरो जन्मभूमि हो भने नेपाल कर्मभूमि। मलाई दुवै देशको उत्तिकै माया लाग्छ। म भारतमै जन्मे हुर्के। स्कुलमा भारतको राष्ट्रिय गान गाउनु पर्थ्यो। म त्यो माहौलबाट आएकी हुँ। मेरो पिता पुर्खा भने नेपालमा जन्मिएका हुन्। सानैदेखि मनिषा कोइराला नेपाली हुन् भनेर हामीले सबैलाई भन्ने गर्थ्यौँ, किनकि म नेपालकी छोरी हुँ, नेपालको माया लाग्छ। नेपालमा जन्मिएर नेपाली भएर बाँच्न पाउने सौभाग्य आफूले नपाए पनि नेपालप्रति आफ्नो अटुट माया रहेको उनी बताउँछिन्। तर भारतमा जन्मिएका कारणले आफूले भोग्नु परेको तिरस्कारले चित्त दुख्ने गरेको उनको गुनासो छ। उनी भन्छिन्, भारतको स्वतन्त्रता दिवसको दिन सामाजिक सञ्जालमा केही पोस्ट गर्दा यो धोतिनी हो, त्यसैले इन्डियाको समर्थन गर्छ भन्दा साह्रै चित्त दुख्छ। हिन्दी गीतमा टिकटक बनाउँदा समेत भारतीय भन्दै आफ्नो खेदो खनिने उनले गुनासो गरेकी छिन्। निरुता अगाडि भन्छिन्, भारतमा बस्दा हामीलाई नेपाली भन्ने गर्छन्, नेपाल आए भारतीय भन्छन्। हामी के गर्ने, हामी कसरी बाँचिरहेका छौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ। भारतीय नागरिक भएकाले भारतको विरुद्धमा बोल्न पनि सक्दैनौँ। यो कुरा किन बुझ्न नसकेका होलान्?
निरुता सिंहले प्रश्न उठाएकी छिन्। साँच्चै जन्मभूमि भारत भए तापनि निरुता सिंहले कर्मभूमि नेपाललाई बनाएकी हुन्। धेरै सुपरहिट चलचित्र दिइसकेकी छिन् उनले। धेरै सुपरहिट चलचित्र दिइसकेकी निरुता सिंहको अब अरू चलचित्र हेर्न पनि दर्शक त्यत्तिकै लालाहित छन्। भोलिका दिनमा अझ सशक्त भूमिकामा निरुता सिंहलाई नेपाली चलचित्रमा देख्न पाइयोस्, हामी पनि यही शुभकामना दिन्छौँ। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव भनिदिन नबिर्सिनुहोला। बिदा हुन्छौँ, हस्त नमस्कार,